र एक पदमा भन्दछ, परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। हामी कतिजनालाई लाग्छ कि आराधना गर्नु एकदम असल कुरा हो र कतिलाई लाग्छ यो बाध्यता हो, गर्नुपर्छ, उभिनुपर्छ र अब सबैले गर्छन् र हामीले पनि गर्नुपर्छ, सबैजना उठ्छन् र हामी पनि उठ्नुपर्छ, या हामी खुसी साथ यो कुरा गर्नु असल हो, परमेश्वरलाई धन्यवाद दिने कुराहरू असल हो भनेर हामी आराधना गर्छौँ। यो कुराहरू ध्यान दिनुपर्ने कुराहरू हो कि परमेश्वरको प्रशंसा गर्नु र सर्वोच्च तपाईँको नाममा भजन गाउनु असल कुरा हो। हामी परमेश्वरलाई आराधना चढाउँछौँ, एकदम असल कुराहरू हो। जति हामी अरूसँग कुराकानी गर्छौँ, जति हामी पैसा कमाउँछौँ होला, जति हामी घुम्छौँ होला, जति हामी रमाइलो गर्छौँ होला, त्यो कुराहरू असल होइन। तर असल के हो? परमेश्वरलाई आराधना गर्नु सबैभन्दा ठुलो असल कुराहरू हो। परमेश्वरको नाउँमा भजन गाउनु असल कुराहरू हो। परमेश्वरको उपस्थितिमा आएर गीत गाउनु, उहाँको उपस्थितिमा बस्नु सबैभन्दा असल कुराहरू हो। ध्यान दिनुहोस्। दुई पद, बिहान तपाईँको करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा तीन पद, तथा 10 तारे सारङ्गी र वीणाको मृदु लयमा तपाईँको स्तुति गर्नु असल कुराहरू हो। बिहान तपाईँको करुणा, हामी जब बिहान उठ्छौँ, यो कसले दिएको हामी सबैलाई थाहा छ। हामी जब उठ्छौँ, कुनै दिन यदि पानी परेको दिनमा हामी यदि बिहान उठ्छौँ, हामी घाम देख्दैनौँ, हामी के सोच्छौँ अझै पनि बिहान भएकै छैन। हामी यदि घडी हेर्दैनौँ या बत्ती छैन भने हामीलाई लाग्छ अझै पनि के भइरहेको छ, अँध्यारो रहेछ, बिहान भएकै छैन। हामी हेर्छौँ पछि 8 बजिसकेको हुन्छ, 8:30 बजिसकेको हुन्छ। तर यदि घाम राम्ररी, मतलब मौसम एकदम क्लियर छ, सफा छ, अनि बिहान 4:30 5 बजेको हुन्छ, घाम उदाउनु के भइरहेको हुन्छ, सुरु भइसकेको हुन्छ। त्यो कसले दिएको, कसको द्वारा भइरहेको छ? त्यो केवल परमेश्वरद्वारा। बिहान तपाईँको करुणा र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु। बिहान उठ्दा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि परमेश्वर बुवा तपाईँले आज फेरि पनि एउटा के गर्नुभयो, नयाँ दिन दिनुभयो। र राति हामी सुत्दा के गर्छौँ, दिनभरि हामीले के गर्नुभयो, सहायता गर्नुभयो, सुरक्षा राख्नुभयो र भोलि रातभरि हामीले के गर्नुहोस्, मिठो निद्रा दिन सुरक्षा राख्नुहोस्। हामी हरेक कुराहरूमा परमेश्वरलाई के गर्नुपर्छ, आराधना दिनुपर्छ। सुत्दाखेरि, बिहान उठ्दाखेरि, राति सुत्दाखेरि सबै कुराहरूमा, सबै ठाउँमा तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदु लयमा तपाईँको स्तुति गर्नु असल कुराहरू हो। त्यसो भए हामीलाई पनि 10 तारे सारङ्गी चाहिन्छ होला, अनि हामीलाई पनि मादलहरू चाहिन्छ होला। छैन, सबैलाई आउँदैन, त्यो हामीलाई थाहा छ। तर हामीलाई परमेश्वरले के गर्नुभएको छ, असल 5वटा 10वटा औँला दिनुभएको छ, हात दिनुभएको छ, मुख दिनुभएको छ। हामी त्योद्वारा परमेश्वरले के गर्न सक्छौँ, आराधना दिन सक्छौँ, स्तुति गर्न सक्छौँ। र यो कुरा एकदम के हो, असल कुराहरू हो भनेर भन्दछ। 4 पद, किनकि हे परमप्रभु तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। कतिजना भन्नुहुन्छ कि परमेश्वरको कामद्वारा म आनन्दित छु, परमेश्वरले मेरो जीवनमा गर्नुभएको कारण म खुसी छु। कि त्यत्तिकै हामी चङ्गाइ पायौँ त्यस कारण आयौँ र त्यत्तिकै सबैले गरे जस्तै हामी गरिरहेका छौँ, या परमेश्वरको त्यो कामद्वारा म आनन्दित छु, तपाईँका हातका कार्यहरू देखेर हेरेर म हर्षले गाउँछु। हामी कतिजना खुसी साथ भन्छौँ, परमेश्वर बुवा तपाईँले मेरो जीवनमा यो गर्नुभयो, मलाई चाहिने सबै थोकहरू दिनुभयो भनेर हामी खुसी साथ हर्ष साथ परमेश्वरलाई आराधना चढाउँछौँ, खुसी हुन्छौँ। या हो परमेश्वर बुवा तपाईँले मलाई हिजो यो चाहिएको थियो, तपाईँले मलाई के गर्नु भएन, दिनु भएन। हामी परमेश्वरसँग गनगनाउँछौँ, या हामी परमेश्वरसँग वाद विवाद गर्छौँ, परमेश्वरसँग हामी अरू चिजलाई हामी परमेश्वरलाई हामी मोलतोल गर्छौँ, या हामी परमेश्वरको कार्यहरू देखेर हामी परमेश्वरमा हर्षले गाउँछौँ। हामी परमेश्वरको कामहरू देखेर, परमेश्वरलाई देखेर, उहाँको विश्वसनीयता हेरेर हामी हर्षले रमाउँछौँ। हर्षले हामी परमेश्वरको आराधना चढाउँछौँ। कुन कुराहरूमा, कुन कुराहरू गर्दा, कुन कुराहरू हेर्दा हामी परमेश्वरलाई हामी हर्ष साथ आराधना दिन्छौँ। त्यो केवल के हो, हामी परमेश्वरको कार्यहरू हेर्दछौँ, परमेश्वरले गर्नुभएको त्यो कामका हातले गरेका कार्यहरू र उहाँको कामहरूद्वारा हामी आनन्दित हुनुपर्छ। र उहाँले गर्नुभएको त्यो कार्यहरू हामी जब सम्झिन्छौँ, हाम्रो जीवनमा जुन कुराहरू गर्नुभएको छ, यदि हामी त्यो कुराहरू सम्झन्छौँ भने हामी हर्ष साथ परमेश्वरले के गर्नुपर्छ, आराधना चढाउनुपर्छ पर्दछ। कुनै करकापले होइन, कुनै जबरजस्तीमा होइन कि उठ्नुपर्छ, गर्नुपर्छ, कराउनुपर्छ होइन। हामी के गर्नुपर्छ, हर्ष साथ, हामी आनन्द साथ के गर्नुपर्छ, परमेश्वरलाई आराधना चढाउनु पर्दछ। 5 पद, हे परमप्रभु तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। उहाँले गर्नुभएको कार्यहरू आज हामी सम्झिन्छ भने त्योभन्दा असल कुनै पनि कार्यहरू कसैले गरेको छैन। जुन कार्य परमेश्वरले गर्न सक्नुहुन्छ त्यो कार्य संसारको कुनै पनि मानिसले गरेको छैन, गर्न पनि सक्दैन। तर केवल एकमात्र हाम्रो परमेश्वरले गर्नुभएको छ। त्यो कारण हामी जब सम्झिन्छौँ भने चाहिँ हाम्रो जीवनमा के हुन्छ, खुसी आउनुपर्छ। ओहो, यस्तो परमेश्वरलाई जो कार्य कसैले पनि गर्नै सक्दैन, जुन जीवन कसैले दिन सक्दैन, जुन उद्धार कसैले हामीहरूको उद्धार गर्न सक्दैन, त्यो जसले कसैले पनि गर्न सक्दैन, तर एक मात्र कसले गर्न सक्नुहुन्छ? परमेश्वरले गर्न सक्नुहुन्छ। आज त्यो परमेश्वरलाई हामीले चिन्यौँ, आज त्यो परमेश्वरलाई हामीले यस ठाउँमा ल्याउनु भएको छ भनेपछि त्यो खुसी साथ हामी परमेश्वरलाई के गर्नुपर्छ? आराधना दिनुपर्दछ। अनि तपाईँका विचारहरू त्यही हो, तपाईँको विचारहरू कति गम्भीर छ। अनि उहाँको जो विचारहरू हामी सम्झिन्छौँ भनेपछि, हामी सोध्छौँ भनेपछि उहाँको विचार कति गम्भीर छ अरे। हामी जस्तो सोच्नुहुन्छ उहाँले, अहिलेको लागि सोध्छौँ, हामी भोलिको लागि सोच्दैनौँ। अनि प्रायः हामी के गर्छौँ, अहिलेको लागि ठिक छ, तर हामी भोलिको लागि पनि के गर्छौँ? सोध्छौँ। हामी परिस्थिति अनुसार, समय अनुसार हाम्रो विचारहरू के भएको हुन्छ? बदलिरहेको हुन्छ। तर हाम्रो परमेश्वर त्यस्तो, हाम्रो परमेश्वर गम्भीर तरिकाले सोच्ने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो लागि जे पनि सोच्नुहुन्छ एकदम असलले सोच्नुहुन्छ। अनि यो कुराहरूबाट हामी यो बुझ्छौँ कि परमेश्वर जे पनि सोच्नुहुन्छ एकदम असल सोच्नुहुन्छ। उहाँ जो पनि सोच्नुहुन्छ एकदम असल कुरा हाम्रै भलाइको लागि सोच्नुहुन्छ भनेर हामी बुझ्दछौँ। 6 पद, विवेकी मानिसले यो जान्न सक्दैन र मूर्खले बुझ्न सक्दैन। यदि हामी मूर्ख छौँ, यदि हामी अझै पनि अबुझ बन्छौँ भनेपछि हामी परमेश्वरको कार्यहरूलाई बुझ्न सक्दैनौँ। अझै पनि परमेश्वरको कार्य, परमेश्वरको त्यो कुराहरू, परमेश्वरको त्यो प्रेम, परमेश्वरको त्यो पवित्र आत्माले अझै पनि हाम्रो जीवनमा के गरेको छैन? काम गरेको छैन। कुन कारण? अझै पनि हामी के भइरहेका छौँ? त्यही मूर्ख भइरहेका छौँ। अझै पनि हामी त्यही पुरानो कुराहरू गरिरहेका छौँ। अझै पनि हामी त्यही गल्तीहरू गरिरहेका छौँ। अझै पनि हामी त्यही बाटोमा हिँडिरहेका छौँ। यदि हामी त्यो कुराहरू गरिरहेका छौँ भने हामी मूर्ख छौँ। यदि हामी मूर्ख छौँ भने हामी परमेश्वरका कार्यहरूलाई हामी के गर्न सक्दैनौँ? बुझ्न सक्दैनौँ। यदि हामी परमेश्वरको कार्यहरू बुझ्न सक्दैनौँ भने अनि हामी हर्षले गाउन सक्दैनौँ, हर्षले आराधना गर्न सक्दैनौँ। त्यसैले हामी के हुनुपर्छ? बुद्धिमान हुनुपर्दछ। हामी परमेश्वरको कार्यहरूलाई बुझ्नुपर्छ अनि हामी खुसी साथ, आनन्द साथ परमेश्वरलाई आराधना गर्नुपर्दछ। हालेलुया, हालेलुया। 7 पद, यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ। यद्यपि दुष्टहरू के गर्छन् रे? घाँस जस्तै के हुन्छन्? मौलाउँछन् रे, केही समयको लागि हो। अनि त्यसपछि के गर्छ? सबै दुष्टहरू फलिफाप हुन्छ, उनीहरू फल्छन् पनि, हामीभन्दा अझ असल खान्छन् होला, अझ हामीभन्दा असल जीवन उनीहरू जिरहेका हुन्छन्। उनीहरूको जिउने तरिकाहरू हेर्नुहोस्, उनीहरूको खाने तरिकाहरू हेर्नुहोस्, प्रकारहरू हेर्नुहोस्, अनि उनीहरूलाई हेर्नुहोस्, उनीहरूसँग हामीभन्दा धेरै चिज होला, तर के हो अरे? थोरै समयको लागि हो। किनकि तिनीहरू दुष्टहरू छन्, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिन्छन्। हालेलुया। तर हामी तिनी दुष्टहरू जस्तो छैनौँ, किनभने दुष्टहरू मानिस केही समयको लागि फलिफाप हुनेछ, तिनीहरू केही समयको लागि फल्छन्, तर अन्तमा गएर तिनीहरू के हुन्छन्? नष्ट हुन्छन्। तर हामी परमेश्वरमा हामी धर्मी मानिसहरू, परमेश्वरले हामीले धर्मी ठहराउनु भएको छ भनेपछि हामी अन्तमा गएर नाश हुने छैन। हामी परमेश्वरले हामीले उद्धार दिनुभएको छ, हामीहरूले उद्धार गराउनु छ भनेपछि, हामीलाई अनन्त जीवन दिनुभएको छ भने हामी सधैँभरि के गर्नेछौँ? जीवित रहनेछौँ। 8 तर तपाईँ हे परमप्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। हालेलुया। हामी त्यो सदा सर्वदा रहनुहुने परमेश्वरमा हामी विश्वास गर्दछौँ। सदा सर्वदा रहिरहने, सदा सर्वदा उच्चमा विराजमान हुने परमेश्वरलाई आज हामी चिनेका छौँ, उहाँलाई आराधना गर्न आएका छौँ। हामी खुसी साथ आराधना दिनुपर्छ, आराधना गर्नुपर्छ। 9 पद, किनकि हे परमप्रभु तपाईँका शत्रुहरू अवश्य नष्ट हुनेछन्, तपाईँका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्, सबै दुष्टचारीहरू तितरबितर हुनेछन्। हामी सोच्छौँ ल, हामी विश्वास गऱ्यौँ अनि हाम्रो दुष्टहरूले, हाम्रो आफन्तहरूले, सबै कुराहरूले, सबै मानिसहरूले हामीले के गरिरहेका छन्? हेपिरहेका छन्, हामीले थुकिरहेका छन्, हामीले गाली गरिरहेका छन् भनेपछि हामी ओहो त्यसो भए हामीले यो परमेश्वरलाई छोड्नुपर्छ अनि हामी उनीहरू जस्तो पुरानो ठाउँमा जानुपर्छ हामी नसोच्छौँ। किनभने हामीलाई थाहा छ आज नभए भोलि, भोलि नभए पर्सि, एक न एक दिन परमेश्वरले सबै दुष्टहरूलाई, सबै हाम्रो शत्रुहरूलाई नाश पार्नुहुनेछ र हामीहरूलाई तिनीहरूदेखि के गर्नुहुन्छ? आफ्नो ठाउँमा लैजानुहुनेछ। हामी त्यो आशा देखेर हामी परमेश्वरलाई आराधना चढाउनु पर्दछ। 10 पद, तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक भएको छ। यहाँनिर शक्तिको, हाम्रो यो शारीरिक शक्तिको कुराहरू गरिरहेको छ यहाँनिर। त्यसो भए त ओहो म त मोटाउनु पर्ने हो, मसँग तागत हुनुपर्ने, म एकैचोटि चार चार पाँच पाँचवटा ब्लक इँटाहरू म उठाउन सक्छु, त्यो शक्तिको कुराहरू गरिरहेको छ यहाँनिर छैन। हामीले के गर्छ, हाम्रो आत्मिक जीवन, हाम्रो आत्मिक जीवनको कुराहरू गर्छ। हाम्रो आत्मिक जीवनमा परमेश्वरले के गर्नुभएको छ? जङ्गली साँडे जतिको बलियो हुन्छ, जतिको जोर हुन्छ, जतिको ऊ तन्दुरुस्त हुन्छ, त्यत्तिकै परमेश्वरले हाम्रो आत्मिक जीवन गराउनुहुन्छ। हालेलुया। तर कसरी? हामी परमेश्वरको वचन अनुसार हिँड्छौँ भने, हामी परमेश्वरलाई आराधना चढाउँछौँ, हृदयदेखि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ भने अनि परमेश्वरले यिनी सबै थोकहरू, यिनी आशिषहरू हामीहरूको जीवनमा दिनुहुनेछ। 12 पद, धर्मी चाहिँ खजुरको बोट झैँ लहलह हुन्छन्, तिनीहरू लेबनानको देवदारहरू जस्तै बढ्छन् रे। मैले भने यदि मूर्खहरू छन् भने केही समयको लागि त्यसपछि तिनीहरू के हुनुहुन्छ? नष्ट हुन्छन्। तर यदि हामी धर्मीहरू छौँ, हामीलाई परमेश्वरले धर्मी गराउनु भएको छ भने हामीहरू खजुरको बोट चाहिँ लहलह हुनेछौँ, हामी उनीहरू जस्तो फल्नेछौँ। अनि 13 तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। यो जो तिनीहरू छ त्यो हामीहरू हौँ। हामीहरू परमेश्वरको भवनमा हामी रोपिनेछौँ, रोपिएका छौँ, रोपिएका हुन्छन्। त्यो हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। यदि आज हामी परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरमा हामी भरोसा राख्छौँ, परमेश्वरलाई हामी धन्यवाद आराधना भेटी चढाउँछौँ भने हामी परमेश्वरको भवनमा रोपिएका हामी परमेश्वरको भवनमा रोपिएका हुन्छौँ। रोपिएका मतलब भनेपछि हामी उहाँको हौँ र उहाँ हामीहरूको हो। हामी उहाँका हौँ। हामी उहाँको ठाउँमा, उहाँको भवनमा, हामी उहाँको स्थानमा, हामी उहाँको स्थानमा हामी उहाँसँगै छौँ। यो कुराहरूले यो दर्शाउँछ। हामी त्यो कुराहरू खुसी हुनुपर्छ कि परमेश्वरले हामीहरूलाई आफ्नो ठाउँमा लिनुभएको छ, आफ्नो ठाउँमा रोप्नु भएको छ, हामीहरूलाई आफ्नो ठाउँमा बसाल्नु भएको छ। त्यो कुराहरू हामी सोचेपछि हर्ष साथ हामी गाउनुपर्छ, हर्ष साथ हामी परमेश्वरलाई आराधना चढाउनुपर्छ। आमेन। 14 पद, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया हुन्छन्। कति आशिषमय कुरा दिनुभएको छ यहाँनिर। हामी सोध्छौँ भने बुढेसकालसम्म पनि परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ। मरुन्जेल हाम्रो मरिसकेपछि पनि, हाम्रो आत्मिक जीवनमा पनि, हामीहरूको यो शरीर छोडिसकेपछि पनि परमेश्वर हामीहरूको साथमा हुनुहुनेछ। हालेलुया। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन्। कोहरू? जोहरू अन्तसम्म परमेश्वरको साथमा रहन्छ, परमेश्वरको वचनको अनुसार हिँड्छ, परमेश्वरलाई आराधनाको भेटी दिन्छन् भने तिनीहरू के हुन्छ? बुढेसकालसम्म तिनीहरू के हुन्छन्? फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया हुन्छन्। उनीहरू सधैँभरि के हुन्छ? एकदमै फल्दै फुल्दै गइरहेका हुन्छन्। अन्तिम पद र घोषणा गर्छन्। के घोषणा गर्छन्? परमप्रभु भला हुनुहुन्छ। कि हामी पनि घोषणा गर्छौँ, कि हामी पनि घोषणा नगर, हामी भन्छौँ परमेश्वर बुवा तपाईँ भला हुनुहुन्छ। हामी आराधना गर्दा हामी त्यही हो आराधना। हामी परमेश्वरलाई भन्छौँ परमेश्वर बुवा तपाईँ भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ, उहाँमा केही दुष्टता छैन अनि तपाईँमा केही पनि के छैन? दुष्टता छैन। हामी आराधना गर्दा त्यही हो भन्ने। परमेश्वर बुवा तपाईँ भला हुनुहुन्छ, तपाईँले हामीहरूमा भला गर्नुहुन्छ, हामीलाई तपाईँले दया गर्नुभयो अनि तपाईँ मेरो चट्टान हुनुहुन्छ अनि मलाई केही कुराहरू खाँचो छैन। उहाँ यदि हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो भला गर्ने उहाँ हुनुहुन्छ भने हामीले केही कुराहरू खाँचो छ छैन। सबै थोक उहाँले हामीलाई दिनुहुन्छ। हालेलुया। त्यस कारणले हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। त्यस कारणले हामी उहाँलाई